ल अहिले हामी भानुचोकदेखि यो श्रम संस्कृति पार्कमा लगभग 10 मिनटको अवधिमा बाइक राइडिङ पछि आइपुगेका छौँ र यो अहिले देखिराख्नु भएको दृश्य यो फ्लावर ब्रिज र यो बगिरहेको सर्दु हो भने यहाँदेखि तलतिर चाहिँ अहिले नयाँ बन्दै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जुन निर्माणाधीन अवस्थामा छ। म तपाईँहरूलाई अब केही क्षण चाहिँ यो पार्कको अवलोकनहरू गराउँदैछु र विशेष गरी धरानमा घुम्न आउनुहुने दसैँको मौकाबाट टाढा टाढाबाट आउनुहुने पर्यटक महानुभावहरू, आफन्तजनहरू जो कोहीहरू आउनुहुन्छ, यो पार्क चाहिँ तपाईँहरूले घुम्न आउनै पर्ने पार्क बनेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू यो थोरै नजिकै रहेको यो पार्कलाई चाहिँ घुमेर चाहिँ मनोरञ्जन गर्नुहुन्छ भने सदा यत्तिकै भिडभाड हुने बजार।
एटिएममा पनि पुरा
हेर्नुहोस् त, यी एटिएमतिर पनि भिडभाड छ अहिले। सदा चाहिँ यत्तिकै भिडभाड हुने सहर यो यसपालिको दसैँको सङ्घारमा आइपुग्दा बल्ल आज देखिँदैछ। यो धरान भानुचोकदेखि छाता चोकसम्मको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यसपालिको माहौल पनि राजनीतिक दृष्टिकोणले देशको परिस्थितिको कारणले गर्दा पनि हुनसक्छ, सायद अलिकति भर्खर भर्खर माहौल तातिन थालेको छ। देश चाहिँ अब रोइरहेको अवस्थामा हुन पनि हुनसक्छ। नेपालीहरूको एउटा महान सिम्पेथीको कारणले गर्दा पनि चलपल नभएको हुनसक्छ, तर भर्खर अब दसैँको चाहिँ चलपल हुन थालेको छ। अब हामी छाता चोकदेखि माथि उकालो लागिरहेछौँ। आज हाम्रो यो यात्रा चाहिँ श्रम संस्कृति पार्क ओसो धरानसम्मको रहनेछ। तपाईँलाई त्यहाँको दृश्य पनि म देखाउने नै छु। र अहिले म ठ्याक्कै छाता चोकको यो पुरानो हस्पिटल अगाडि आइरहेको छु। यो देखिरहेको दृश्य हुनुहुन्छ। यो पुरानो हस्पिटल चाहिँ बिपिकेआइएसएसको मातहतमा गइसकेको र यो अहिले नगर अस्पताल पनि यहाँ बनिनुपर्छ भन्ने माग पनि जनदबाब भइरहेको छ। बिपी हस्पिटलले यो लिइसकेको छ। जस्तै हामीले प्राथमिक एउटा बिमाको लागि पनि एउटा हस्पिटल हुनुपर्ने धरान जस्तो उपमहानगरपालिकामा चाहिँ एकदम जरुरी पनि छ। जाउँदैन। ल यो सर्दु हाइड्रो मिनी हाइड्रो पावरको भवन हो भने यहाँदेखि माथि अब हामी एसएनएस चौतारीभित्र छिर्ने तर्खरमा छ। अलिक अगाडि राखौँला, अलिक अगाडि राख्नु, माथि, ए माथि माथि राख्नु। कस्तो लागिरहेछ यो पार्क घुम्दाखेरि? रमाइलो लागिरहेछ है?
एकदम रमाइलो
यो एकदम एकपटक त घुम्नै आउनुपर्ने पार्क बनेको छ नि होइन?
हो, एकदम त्यो सबैजना चाहिँ आउनुपर्छ यहाँ।
ल ल दुई शब्दमा भनिदिनुहोस् त यो श्रम संस्कृति पार्कको बारेमा।
यो पहिला चाहिँ यो खोलै हो, अहिले खोलालाई चाहिँ राम्रोसँग जगेर्ना गरेर होइन, खोलालाई चाहिँ एक ठाउँबाट खोला एक ठाउँ राखेर साइड साइडबाट चाहिँ निकै धेरै चाहिँ के छ भनेदेखि विकास निर्माण काम भएको छ र हेर्न पनि एकदमै मनमोहक छ।
हजुर, दायाँ बायाँ होइन, खेर गइरहेको जमिनहरूलाई सदुपयोग गरेर। ल ल ल हेर्नुहोस् त, हाम्रो दाइलाई पनि एकदम मन परेको पार्क।
एकचोटि चाहिँ आउनै पर्ने ठाउँ यो।
अब हामी मितेरी ब्रिज चढ्दैछौँ। हेर्नुहोस् ल, हेर्नुहोस्, मितेरी ब्रिज भन्छ यसलाई। यहाँबाट पारी चाहिँ हामी अब एसडिएस रक गार्डन जाँदैछौँ। ल यो अहिले हेरिराख्नु भएको दह चाहिँ झाँक्री दह हो। यहाँ भ्यागुताको प्रतिमूर्ति सँगसँगै यो पानीमा चाहिँ माछा पनि राखिएको छ र यो ढुङ्गाको तल देखिराख्नु भएको यो जुन मूर्ति छ त्यो चाहिँ झाँक्री गुफा बस्ने झाँक्रीले चाहिँ सानो बच्चा चेपेर बसेको जस्तो देखिन्छ। ल यो अवस्थामा छ अहिले यो धरानको श्रम संस्कृति पार्क। अत्यन्तै सौन्दर्य सुन्दर देखिन्छ, मनोरम दृश्य देखिन्छ। र यहाँ लगाइएका यो गार्डनहरू पनि एकदमै राम्रो देखिन्छ। लगाएका बोट बिरुवाहरू पनि आनन्द आउने टाइपको देखिन्छ भने। ल यो उता देखिरहनु भएको छ नि, हेर्नु त यो ढुङ्गाको मुनि के देख्नुहुन्छ त्यहाँनिर?
त्यो झाँक्री।
झाँक्री। त्यही भएर यसलाई झाँक्री दह राखिएको, हेर्नु त ठ्याक्कै झाँक्री। ल हेर्नुहोस्, यो बगरमा रहेको ठाउँलाई यस्तो हरियाली बगैँचा बगाउन सकिँदो रहेछ।
यो पार्कमा यस्तो हरियाली बगैँचा पनि छ र यहाँ फलिरहेका खोर्सानीहरू हेर्नुहोस्, टन्नै टन्नै गमलामा फलाइएका खोर्सानीहरूलाई हेर्नुहोस् त, कति राम्रो खोर्सानीहरू फलिरहेका छन्। ल हेर्नुहोस्, यो पार्कलाई कसैको आँखा नलागोस् भनेर पनि सायद यो खोर्सानीहरू रोपिएको हुनसक्छ। हेर्नुहोस् त, यहाँ खोर्सानीहरू टन्नै टन्नै रोपिएका छन्। खोर्सानी मात्रै ल हेर्नुहोस्, रातै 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 भएको खोर्सानीहरू देखिरहनु भएको छ। तपाईँलाई मैले यो देखाइरहेको दृश्य चाहिँ पहिलो पटक यो श्रम संस्कृति पार्कको यो झाँक्री दहको ठ्याक्कै माथिल्लोपट्टि यो लगाइएका गमलामा लगाइएका खोर्सानीहरू हेर्नुहोस्, एकदम लटरम्म फलिरहेका छन्। ल यहाँ केराका बिरुवाहरूमा पनि केराहरू पनि ढकमक्क तरिकाले फलिरहेका छन्। कति केराहरू यहाँबाट व्यक्तित्वहरूले खाइसक्नु भएको छ। ल हेर्नुहोस्, यस्तो स्थानमा तपाईँहरू जो कोही पनि घुम्न आउन सक्नुहुनेछ। दा हेर्नु न यहाँ खोर्सानी हेर्नु त है, एकदम लह लह झोलेका खोर्सानीहरू छन्। ल तपाईँहरू जो पनि दसैँमा घुम्न आउनु भएको छ धरान भने यो पार्क आएर यहाँको मनोरञ्जन लिन सक्नुहुनेछ। देखिराख्नु भएको दृश्य मितेरी पुलको हो। यसले एसटिएस रक गार्डन र एसटिपी रोज गार्डनलाई जोड्ने काम पनि गर्छ भने यो ढुङ्गाहरूलाई चाहिँ एउटा प्रतिमूर्तिको रूपमा चाहिँ टल्काएर राखिएको छ। ल यो पार्कको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। विभिन्न ठाउँबाट आउनुहुने पर्यटकहरूको भरिभराउ छ यो पार्कमा। ल हेर्नुहोस्, यसरी ससाना नानीहरूदेखि लिएर यो कुम्भकर्ण क्षेत्र भनेर लेखिएको छ। ल हेर्नुहोस्, यसरी ससाना नानीहरूको यो प्रतिमूर्ति खिच्नको लागि बनाइएको यो फ्लावर फुलबुट्टे फुलथुङ्गे रानी। ल हेर्नुहोस्, चिल्ड्रेन्स पार्क पनि त्यत्तिकै रमाइलो छ। माथि धरान लेखिएको ठाउँ त्यत्तिकै रमाइलो छ। ल हेर्नुहोस्, पर्यटकहरूको भिड लागिरहेको छ अहिले इभिनिङ टाइम, लगभग इभिनिङ टाइम भइसक्दा पनि। ल हेर्नुहोस्, यहाँ एउटा बुढा सुब्बा मन्दिरको प्रतिमूर्तिको स्वरूप पनि यो राखिएको छ एउटा यो डाँडामा भने। यहाँ चाहिँ अब माछा पालनको त नभनौँ, रङ्गी चङ्गी माछाहरू चाहिँ एक्वारियममा सजाएर राखिएका जस्तो गरेर राखिएका छन्। ल हेर्नुहोस्, कति मजाले चाहिँ यहाँ माछाहरू देखिन्छन्। वाउ, ल हेर्नुहोस्, यो अलिकति टल्केको अवस्था भएर माछाहरू त्यति क्लियर देखाउन त सकिएको छैन। कस्तो लाग्यो बाबुलाई माछा? बाबु, माछा कस्तो लाग्यो? खै भन्नुभएको, माछा कस्तो लाग्यो बाबुलाई? खै खै खै, ल लु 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 ल हेर्नुहोस् त, यी कता टाढा टाढाबाट बहिनीहरू कहाँदेखि आउनुभयो? मङ्गलबारी। ल कस्तो लाग्यो पार्क?
राम्रो।
हो, एकपल्ट घुम्नै आउनुपर्छ अघि।
हजुर।
अब दसैँको छुट्टीमा घुम्न आउनुभएको?
हजुर।
स्कुल छुट्टी भयो नि?
हजुर।
ल पहिला पनि आउनुभएको थियो यहाँ?
हजुर।
ल हेर्नुहोस् त, माछाहरू कति मजाले चाहिँ यहाँनिर रङ्गी चङ्गी रङ्गी चङ्गी माछाहरू। ल पर्यटकहरूको भिड छ यहाँनिर। हामी यो एसटिबी रक गार्डनको भ्रमणमा छौँ। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ यस्तो रूपमा विकसित भएको मात्रै छैन, यो एकपल्ट घुम्नै आउनै पर्ने ठाउँ भएको छ। र यहाँदेखि अब हामी आरा धरानतर्फ लाग्नेछौँ। आज हाम्रो दाइसँगको भ्रमण दाइ राम्रै रमाइलो भइरहेछ नि होइन? है लु हेर्नुहोस् त, कहिलेकाहीँ त यसरी घुम्नु पनि रमाइलो लाग्दो रहेछ। लु हेर्नुहोस्, यसलाई होइन एकदम रमाइलो। ठिक छ होइन त? हाम्रो यो के अरे यो माइन्ड रिफ्रेसमेन्ट पनि हुने होइन? ल हेर्नुहोस्, ल तपाईँहरू जो कोही पनि आउन सक्नुहुन्छ। धरानको भानुचोकदेखि नजिकै रहेको स्थानमा छ यो पार्क। एउटा माइन्ड फ्रेसको लागि र मनोरञ्जनको लागि, केटाकेटीहरू खेलाउनको लागि। ल हेर्नुहोस्, यहाँ टाढा टाढादेखि व्यक्तित्वहरू आउनु भएको छ।
यो ढुङ्गामा कुदिएको यो एनाकोन्डा जस्तो सर्प छ यहाँनिर। डर लागेन बहिनी?
लागेन।
लागेन? ल हेर्नुहोस् त, लु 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 हेर्नु, सानो सानो बहिनीहरू चाहिँ यो एनाकोन्डामा बसेर चाहिँ डर लागेन बहिनीहरूलाई? छैन, राम्रो राम्रो लाग्यो। कहाँदेखि आउनुभएको?
हामी
धरान 15। स्कुल छुट्टी भएर अनि घुम्न आउनुभएको?
हजुर।
कस्तो लागिरहेछ यो पार्क?
रमाइलो।
रमाइलो है। ल अब दसैँको छुट्टीमा अरू अरू प्यारेन्ट्सहरूदेखि लिएर अरू आफन्तहरूलाई पनि घुमाउन ल्याउनुहोस् है यहाँनिर।
हुन्छ।
ल ल धन्यवाद। ल हेर्नुहोस् त बहिनीहरू यसरी घुम्न आउनु भइरहेछ। यहाँनिर ढुङ्गामा कुदिएको यो चितुवा देखिँदैछ। ल एसटिभी अगाडि निस्किने यता। ल हेर्नुहोस्, यसरी नै प्लान्ट फ्लावरहरू यो भित्तामा यसरी सजाइएका, पाइप बोकेका, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने। ल हेर्नुहोस्, यसो गर्दै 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 यो बुद्धको प्रतिमूर्ति राखिएको गार्डनबाट अब हामी एसडिबी रक गार्डनबाट बाहिर निस्किने तर्खरमा छौँ र केही समयपछि तपाईँहरूलाई आरा धरानको दृश्य पनि देखाउने नै छु। Sanjeev Das vlog like share and subscribe गर्दै रहनुहोला। ल एकदम रमाइलो वातावरण छ। ल आज भानुचोक टु आरा धरान श्रम संस्कृति पार्कको यात्रामा ठ्याक्कै हामी श्रम संस्कृति पार्कभित्र छिरेका छौँ। आज दाइसँग एकदम रमणीय यात्रा भइरहेको छ भने तपाईँहरूलाई मैले यो मेरो भ्लग मार्फत अगाडि पनि देखाएको दृश्य पुनः डिटेल्समा देखाउँदैछु। हेर्नुहोस्, यस्ता जुन प्रतिमूर्तिहरू बनेका छन्, यस्ता बाटोघाटोहरू बनेका छन्, सम्पूर्ण श्रमदान मार्फत बनेका हुन्। ल यो पार्कले हाम्रो जनजीवन कसरी बितेको छ, कसरी चलिरहेको छ भन्ने कुरा पनि पुरानो यादहरू दिलाउँछ। हेर्नु त, हलो बोकेर एकजना कृषक हिँडिराख्नु भएको छ भने ढाकर बोकेर चाहिँ यो बाटो नुन तेल चामल बोकेर चाहिँ पहाडको बाटो तय गर्दाखेरिको एकदम असली दृश्य पनि यहाँ देखिरहेका छौँ। पर्यटकहरूको भिड छ। अब दसैँको लगभग छुट्टीहरू चलिरहेको हुनाले ससाना बालबालिकाहरूकोदेखि लिएर पर्यटकहरू आउनेको सङ्ख्या त्यतिकै छ। यसरी बनाइएका चौतारीहरू हेर्नुहोस्। अब हामी यो श्रम चौतारीमा छिर्दैछौँ, जुन अहिलेको दृश्य देखिराख्नु भएको छ। टाढा टाढादेखि पर्यटकहरू पनि आइराख्नु भएको छ। यहाँ राखिएका प्रतिमूर्तिहरूले एक एकवटा यसको अर्थहरू पनि दिइरहेका छन्। र तपाईँहरू जो कोही पनि दसैँमा धरान आउनु भएको छ घुम्न भने यसरी मनोरञ्जन लिन सक्नुहुन्छ। ले हेर्नुहोस् त, पर्यटकहरूले यसरी मनोरञ्जन लिनुहुन्छ। ले हेर्नुहोस्, पर्यटकहरूको मनोरञ्जन है यो। मैले कुनै त्यस्तो दृश्यहरू देखाइरहेको छुइनँ तपाईँहरूलाई। ढुङ्गा यसरी फुटाइएर चाहिँ बनाइएका यो श्रम संस्कृति श्रम चौतारी पार्क। ल हेर्नुहोस्, यहाँ विभिन्न ठाउँबाट आएर चाहिँ टिकटक भिडियोहरू बनाउँदै यति अत्यन्तै मनोमोहक दृश्य। जो कोहीलाई जति पटक आए पनि तपाईँले यहाँ भिडियो बनाउन सक्नुहुन्छ। जति पटक आए पनि भिडियो बनाउँ बनाउँ लाग्ने पार्क बनेको छ। दैनिक रूपमा आए पनि तपाईँले दैनिक रूपमा यहाँ नयाँ नयाँ कुराहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, नेपालको झन्डा राखिएको यो मिनिङफुल प्रतिमूर्तिहरू छ यहाँनिर। ल आजको यात्रा हाम्रो मौनता क्षेत्रतिर हामी लाग्दैछौँ। अब तपाईँहरूलाई यो क्षेत्रमा जान चाहिँ अलिकति बाटोहरू चाहिँ अफरोड जस्तो देखिन्छ, तर थोरै थोरै केही मिनटको मात्रै बाटो छ यो, धेरै लामो छैन। तपाईँको 2-3 मिनटमा नै हामी मौनता क्षेत्र पुग्छौँ। र त्यो मौनता क्षेत्रमा पुगेपछि चाहिँ नामै मौनता क्षेत्र भएकोले होला त्यहाँ गएर चाहिँ मौन बसेर चाहिँ ध्यान बस्ने एउटा चौतारी बनाइएको छ। ल यो माथि देखिएको तोरण टाँगिएको ठाउँमा हामी पुग्नेछौँ र थोरै अफरोड मात्रै थोरै मात्र केही मिनट मात्रै हामी हिँड्छौँ।
ए सन्जु सर त म छु, अल्छी लाग्यो दिनभरि अलिकति।
ल, हाम्रो दाई पनि आउँदै हुनुहुन्छ।
म नि यसो त्यो भ्लग बनाउनु हो।
ल, यहाँबाट देखिएको श्रम संस्कृति श्रम चौतारी पार्क यस्तो देखिएको छ।
अब खोइ कति बेला हो टाइम त कसो थाहा हुँदैन। यहाँ बस्छ त, यहाँ आइपुग्यो। भइगयो त।
ल, यहाँदेखि अब हामी मौनता क्षेत्र,
अनि जाऊ न त जाऊ, कति रोकेको छ त?
हामी मौनता क्षेत्र।
मेरो आफ्नो काम म गरि।
ल, केही मिनटको हिँडाइपछि हामी यो मौनता क्षेत्रमा आइपुगेका छौँ। ल, यहाँभित्र छिरेपछि चाहिँ एकछिन मौन रहेर ध्यान बस्दा आफ्नो मेडिटेसन पनि हुने कारणले होला सायद यसलाई मौनता क्षेत्र भनिएको छ भन्ने कुरा तपाईँले मैले अगाडिको भ्लगमा पनि देखाइरहेको छु। ल, यहाँ एउटा बुद्धको प्रतिमूर्ति राखिएको छ र यहाँभित्र छिरेर चाहिँ हामी एकछिन शान्त भएर पनेटी कसेर बस्नेछौँ। ल, केही बेरको ध्यानपछि अब हामीले यो मौनता क्षेत्रबाट ठ्याक्कै हामी यहाँदेखि तल देखिरहेको यो गोर्खा चौतारी क्षेत्रतर्फ लाग्दैछौँ। जाउँ दाइ, अब दाइ यताबाट जाउँ। ल, हामीले मौनता क्षेत्रमा केही बेर मौन ध्यान बसेर चाहिँ अब हामी ठ्याक्कै गोर्खा चौतारीतर्फ लाग्दैछौँ। गोर्खा चौतारीको तलबाट नभए टप बाटोबाट हामी लाग्दैछौँ। अलिकति थोरै अफरोड छ। ल, आज हामी यो मौनता क्षेत्रतिरबाट यो गोर्खा चौतारीमा छिरेको कारणले गर्दाखेरि माथि टपमा यो जुन खाजाहरू ल्याएर खानको लागि पनि व्यवस्था मिलाइने क्षेत्र ठाउँमा आइपुगेका छौँ र यहाँबाट तल चाहिँ हामी गोर्खा चौतारीलाई चाहिँ स्पष्ट देख्न सक्नेछौँ। हेर्नुहोस् तल देखिरहेको दृश्य, यो अत्यन्तै रमणीय दृश्य र सौन्दर्य दृश्य छ। हेर्दा पनि हेरिहेरिरहँ जस्तो लाग्ने। ल हेर्नुहोस् त, ल यस्तो दृश्य त स्वर्ग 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 स्वर्गबाट देखिने दृश्य जस्तो। ल हेर्नुहोस्, धरानमा यस्तो पार्क पनि बनेको छ जसलाई गोर्खा चौतारी, जुन चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियन एक्स आर्मीहरूको ले सहयोगार्थ र उहाँहरूको श्रमदानबाट निर्मित भएको चौतारी, यो गोर्खा चौतारी अत्यन्तै आकर्षक ढङ्गबाट बनाइएको छ। र वरिपरि देखिराख्नु भएको यो सम्पूर्ण कुराहरू उहाँहरूले बनाउनु भएको हो र यो यसरी बसेर चाहिँ यहाँ बस्ने चौतारी पनि बनाइएको छ। ल, एउटै श्रम संस्कृति पार्कभित्र बनेका यी विभिन्न चौतारीहरूले एकदम मनोरञ्जन पनि दिइरहन्छ।
ल हेर्नुहोस्, फेरि पनि म उही आरा धरानमा आइपुगेको छु र अहिले देखिएको यो आरा धरानको दृश्य हो र यसभित्र छिरेर चाहिँ अब तपाईहरुलाई केही अवलोकन गरेर तपाईहरुलाई यो सम्पूर्ण कुराको जानकारी गराउँदैछु। यो देखिराख्नु भएको पाइप चाहिँ माथि मुहानदेखि पाइपलाइनबाट चाहिँ पानी ल्याएर यहाँ एक ठाउँमा डोल्याउने र तल एसएनएस पार्कको मुनि रहेको जुन त्यो सानो एउटा छाप्रो छ त्यहाँबाट चाहिँ हाइड्रो पावर निकाल्ने भनेर परीक्षण भइसकेको कुरा पनि तपाईँलाई देखाइरहेको छु। र अहिले यो जुन ल्याइएको पानी चारवटा पाइप जडान गरिएको पानी चाहिँ यति भरि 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 भएर चाहिँ यहाँ आइसकेको छ। यही पानीले चाहिँ को फोर्सले चाहिँ तल अब एसएनएस पार्कमा चाहिँ तपाईँहरूको यो हाइड्रो पावरले चाहिँ बिजुली उत्पादन गर्नेछ र त्यो बिजुली चाहिँ त्यही पार्क वरपरको लागि चाहिँ दिने भन्ने कुरा पनि छ। ल हेर्नुहोस्, यो अहिले यहाँ डोरी लगाइएको छ, तपाईँलाई त्यही दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यो पानी चाहिँ ठ्याक्कै अहिले फुल भएर चाहिँ यो हाइड्रो पावर, सर्दो हाइड्रो पावरको लागि चाहिँ गइरहेको छ। ल अहिले देखिराख्नु भएको यो दृश्य परिदृश्य चाहिँ आरा धरानको यो चिन्डोबाट बगिरहेको पानी, चञ्चल पानी, कञ्चन पानी। हाम्रो दाइ पनि आज मक्ख मनम भएर चाहिँ पार्कको चाहिँ अवलोकन गर्दै हिँडिराख्नु भएको छ भने यहाँ आन्तरिक बाह्य पर्यटकहरू धरान देखि बाहिरबाट आउनुहुने पर्यटकहरूको सङ्ख्या पनि त्यत्तिकै नै छ। केटाकेटीदेखि लिएर वृद्धहरूदेखि लिएर सम्पूर्ण महानुभावहरू चाहिँ यो पार्क आएर चाहिँ यो आरा धरानको अवलोकन गर्नुहुन्छ। र तपाईँहरू फेरि पनि भन्दैछु, यो दसैँको बिदामा जो कोही धरानमा आउनु भएको छ भने धरानको भानुचोक देखि यहाँसम्म लगभग स्कुटी बाइक टेम्पोमा 10 मिनटको अन्तरालमा यहाँ आइपुग्नु सक्नुहुन्छ र यस्तो दृश्यको मनोरञ्जन लिन सक्नुहुन्छ। र यहाँ पनि एउटा सोलु दुध कुण्डमा चाहिँ माछाहरू, वाउ माछाहरू हेर्नुहोस्। ल टाढा टाढादेखि ससाना नानीहरूदेखि लिएर सम्पूर्ण महानुभावहरू यहाँ।